नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द, तपाईँ यति बेला सम्पूर्ण मिडियाबाट के साथ हेर्दै हुनुहुन्छ भने आज हामी माझमा हुनुहुन्छ नायक जयकृष्ण बस्नेत सर हुनुहुन्छ। सर स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद सबलाई, नमस्ते।
जय सर, आराम हुनुहुन्छ?
आरामै छु।
जस्तै अहिले भर्खरै मात्र कान्तिपुर च्यानलबाट तपाईँले थाहा पाउनु भएको छ it's my so भन्ने जुन सो छ, त्यो सोबाट चाहिँ स्वस्तिमा खड्का र साम्राज्ञी आरएल शाहले चाहिँ जुन होस्टलाई चाहिँ जुन प्रश्न गर्नुभएको थियो नि होइन, धीरज मगर र अनमोल केसीलाई डेट गर्ने हिरोइन को हो भन्दाखेरि दुईजनाले भन्नुभएको थियो जस्ता गुरुङ भनेर क्या होइन। यसलाई हजुरले कुन तरिकाले लिनुभएको छ सर?
It's my so जबदेखि प्रसारण हुन थाल्यो कान्तिपुरमा होइन, कैलाश सिरोहिया, सम्भव सिरोहियाको कान्तिपुर टेलिभिजनमा it's my so Suraj Singh ठकुरीले चलाउनुहुन्थ्यो होइन।
हजुर
उहाँको म एकदम ठुलो फ्यान हो सुरज सिंह ठकुरीको। उहाँले कल कान्तिपुर चलाउनेदेखि नै म एउटा प्रोग्राम नछुटाएर हेर्ने मान्छे हो क्या।
हेर्नुहुन्थ्यो होइन?
म त्यो कल कान्तिपुरदेखि नै लाइभ पनि हेर्थेँ, राति रिपिट टेलिकास्ट हुन्थ्यो त्यो बेला हेर्थेँ भने मतलब सुरज सिंह ठकुरीको म फ्यान हो।
हजुर
अनि it's my so पनि उहाँले चलाउनुहुन्थ्यो। त्यो भएर मैले होइन अस्तिको एपिसोडसम्म मैले अहिलेसम्म छुटाएन एक भाग पनि। त्यो कारणले गर्दा अस्तिको सो पनि हेरेँ मैले होइन। तर अस्ति अलिकति चेन्ज पाएँ, सुरज सिंह ठकुरीले छोड्नु भएछ होइन, एकछिन दुःख लाग्यो। तर जुन अहिले नयाँ होस्ट आउनुभएको छ ओसिन सिटौला, उहाँको अनुहार देखेर फेरि भुतुकै भएँ, फिदा भएँ, एकदम राम्रो लाग्यो।
फिदा आउनुभयो।
फेरि उहाँले अलिकति मन राम्रो लागिरहेको थियो, कटक्क काटिदिइहाल्यो, फेरि फुटाइदिइहाल्यो। म त विवाहित हुँ, सरी बोइज पनि भनिदिइहाल्नु हो। अनि होइन के होला भनेर प्रोग्राम हेरेँ। अब झन् गेस्ट अब साम्राज्ञी राज्य, लक्ष्मी शाह र स्वस्तिमा खड्का मेरो फेभरेट हिरोइनहरू, उहाँहरू आएपछि झन् नहेर्ने कुरै भएन होइन।
हजुर तपाईँलाई मनपर्ने हो।
पुरै प्रोग्राम हेरेँ। तर हेर्दाखेरि अलिकति जुन तपाईँले अहिले सोध्नुभयो त्यो कुराहरूले गर्दा अलिकति दुःख लाग्यो। तर म अलिकति एउटा चिजमा के ढुक्क थिएँ भने होइन, तिनैजनाले पुरा प्रोग्रामभरि इङ्ग्लिसमा मात्रै बोल्नुभयो क्या।
हजुर
अलिअलि बरु स्वस्तिमा खड्काले नेपालीमा बोलिदिनु भयो नेपाली दर्शकको लागि, तर ओसिन सिटौला र साम्राज्ञीले चाहिँ थ्रु आउट इङ्ग्लिसमा बोल्नुभयो होइन। अनि यो विवादित कुरा त यिनीहरूले बोले, सायद यो नआउला किनभने अधिकांश इङ्ग्लिसमा बोलाएको छ, प्रायःले नबुझ्ला भन्ने सोचेको थिएँ। तर आजकलको मान्छे नबुझ्ने को छ र होइन। तर अलिक ढिला आयो, कडा भन्दा नि जस्तै अस्ति यो प्रसारण हुनसाथ आउनुपर्ने कुरा थियो होइन, तिन दिनपछि आयो नि त होइन।
कडा आयो, ढिला आयो। हो हो।
अनि त्यसपछि अब त्यो एकदम भन्न नआउने कुरो जस्तो लाग्छ मलाई, किनभने
त्यो स्वस्तिमाले र साम्राज्ञीले किन त्यस्तो भन्नुभयो?
दशा लाग्यो, स्याललाई दशा लाग्यो भने सहरतिर बस्छ भन्थ्यो होइन।
दशा लाग्यो है। त अहिलेसम्म कन्ट्रोभर्सीमा नपरे कि स्वस्तिमा कन्ट्रोभर्सीमा पर्ने?
त्यस्तै कुरा। दुवैजना मलाई मनपर्ने नायिका है। मैले तिमीहरूकै प्रोग्राममा कतिमा भनेको छु नि त, मनपर्ने नायिका को भन्दाखेरि जसिता गुरुङ, साम्राज्ञी, हाम्रो स्वस्तिमै भन्थेँ म होइन।
हजुर हो।
आफूले मन पराएको नायिकाहरूले होइन, म त फ्यान हो नि, म नि कलाकार हुँ, मेरो पनि थुप्रै फ्यान होलान्, तर म पनि त कसैको फ्यान हो नि त। तर आफूले मन पराएको मान्छेहरूले होइन यस्तो बोलिदिँदाखेरि अलिकति चित्त चाहिँ दुख्दो रहेछ। यो कन्ट्रोभर्सी हुन्छ भन्ने चाहिँ मलाई थाहा थियो।
थाहा थियो पहिले नै है।
मलाई यो किन मैले त टेलिभिजनमै हेरेको कि यो प्रोग्राम, कान्तिपुरमै हेरेको हो यो।
कान्तिपुर।
अनि त्यसपछि त्यो हेर्दा त यो कन्ट्रोभर्सीमा आउँछ भन्दा नि, तर दुई दिनसम्म नदेख्दाखेरि चाहिँ होइन ए भन्नाले इङ्ग्लिसमा बुझेनन् भन्ने कुरा भयो।
ए अँ।
तर हाम्रो एउटा के अरे हाम्रो तपस्याको नाठोले ल्याइहालेछ। त्यो तपस्याको नाठोलाई पनि यो कुरामा म धन्यवाद दिन चाहन्छु कि म दुश्मनहरूले पनि होइन राम्रो काम गरे पनि तारिफ गर्ने मान्छे हो। म त तपस्याको नाठो गर्छु होइन, त्यो अरूको डाहा गर्ने, जहाँ पैसा आउँछ, जहाँ पैसाको हड्डी आउँछ ती मात्र खाएर तारिफ गर्ने मान्छे होइन कि म। यो कुरो कोही न कोहीले ल्याउनै पर्छ भन्ने मलाई थाहा थियो, लागिरहेको थियो क्या,
यो ल्याउनु जरुरी थियो त सर, किन किन
जरुरी थियो, यो भन्नु हुँदैन। न जसले पनि जे पनि बोलिदिन्छ नि यार। बिचरा जसिता गुरुङलाई सबभन्दा बढी असर यसमा परेको छ।
हो नि?
एउटा अविवाहित केटी हो, उसलाई के भनिदिएको छ, बोयफ्रेन्डमा एकजना मात्र भनिदियो हो भने प्रदीप खड्का, धीरज मगर, अहिले अनमोल केसीले। एउटा अविवाहित केटीको लागि ती तिनजना नाठो देखाइदिँदाखेरि के हुन्छ? नाठो भन्दा रिसाउला दर्शकवृन्द होइन, हाम्रो ठेट शब्दमा यही भनिन्छ, स्वास्नीलाई स्वास्नी भनिन्छ, लोग्नीलाई लोग्नी भनिन्छ, नाठोलाई नाठो भनिन्छ। यो बोयफ्रेन्ड स्वाइफ्रेन्ड भन्ने मेरो बानी छैन। एउटा अविवाहित केटीलाई होइन ती तिनजना नाठो देखाउन मिल्छ? यदि जसिता गुरुङको यदि कोहीसँग लभ परिरहेछ भने होइन, परिरहेछ भने के परिरहेछ भने अथवा भविष्यमा बिहा पनि होला होइन, यो इन्टरभ्यूले असर पार्दैन।
कोसँग परेको छ?
जसिता लोग्नीको
तर उहाँले भन्नुभएको छ नि तपाईँको जसिता
पहना जसिताको लोग्नीले एउटा भन्ने एउटा बाहना त पायो नि त। तेरो त पहिला के अरे जोसँग फिल्म खेलिस् त्यहीसँग लभ पर्ने रहेछ, प्रदीप खड्कासँग फिल्म खेलिस् प्रदीप खड्कासँग लभ पऱ्यो, धीरज मगरसँग फिल्म खेलिस् धीरज मगरसँग पऱ्यो, अनमोल केसीसँग फिल्म खेलिस् अनमोल केसीसँग लभ पऱ्यो। मैले होइन भनेर भन्ला जसिताले। नेपालको नम्बर 1 नम्बर 2 नायिकाले भनिरहेको छ, त्यो पनि कहाँ? कान्तिपुर टेलिभिजनमा, नेसनल टेलिभिजन। हुन त टेलिभिजन अझ कसैले हेर्दैनन् होइन, थोरै मान्छेले हेर्छन्, त्यही पनि त्यसको युट्युबमा पनि त आउनु त आउँछ नि त होइन, असर पर्दैन।
हजुर।
टेलिभिजनमा त आयो गयो सिधो, युट्युबमा त यो आर्काइभमा पुरा सेभ भएर बसिरहेको हुन्छ, अब उसलाई असर पर्दैन। रहेको कुरा अनमोल केसीको पनि जसिता गुरुङ गर्लफ्रेन्ड भनेर लगाइदिएछ। अनमोल केसीले गएर तिनीहरूलाई भनेको थियो र जसिता मेरो गर्लफ्रेन्ड हो भनेर। अनमोल केसीको नि यदि कोही गर्लफ्रेन्ड छ भने, अनमोल केसीको कोही गर्लफ्रेन्ड छ भने अनमोल केसीको गर्लफ्रेन्डले त भुत्लाउने भयो अनमोल केसीलाई। कोही कोही भुत्लाएर ए त मसँग लभ गर्ने तेरो गर्लफ्रेन्ड त जसिता गुरुङ पो रहेछ भनेर भुत्लायो भने को जिम्मेवारी? अनमोल केसीले होइन कहाँ हुनु जसिता मेरो गर्लफ्रेन्ड होइन भन्ला। अनि स्वस्तिमा खड्का र साम्राज्ञी आर्यल शाहले किन भन्यो भनेर गालै गालामा चडेङ चडेङ हान्यो भने को जिम्मेवारी? ल गर्लफ्रेन्ड छैन होला अरे, पछि अनमोल केसीको पनि बिहा होला। यतिखेर त जसिता
सँग लभ परेको थियो।
आना शर्माको पनि नाम आएको थियो, अनि तेरो आना पनि गर्लफ्रेन्ड जसिता नि गर्लफ्रेन्ड, सेम जसिता केस, जोसँग फिल्म खेलिस् त्यहीसँग त लभ गर्ने, त्यही भएर पो हरेक फिल्ममा हिरोइन चेन्ज गरेर तैँले भन्न बेर लाउँदैन। अब अहिले जेरी टपमा आँचल शर्मा खेल्दैछ होइन, आँचल शर्मा अनमोल केसीसँग खेल्यो भने अर्को हिरोइन आएर ए आँचल र अनमोल केसी गर्लफ्रेन्ड बोयफ्रेन्ड भनिदियो भने आँचलको पहिला के हुन्छ उदिप श्रेष्ठलाई, उनीहरूको घर झगडा पर्दैन।
हजुर।
त्यही भएर सोचेर बोल्नुपर्छ क्या। म एकछिन एकछिन जस्तै मलाई होइन फिल्म लाइनका मान्छेहरू थुप्रैले भन्थ्यो कि ए तपाईँ कति बोलिरह मिडियामा आएर कतिले गाली पनि गरेर आउँछ, ताली पनि गरेर आउँछ, गाली किन खानु जय भनेर भन्छ कि मलाई।
त तपाईँको जस्तो
म कहाँ बोल्छु? कहीँ अन्याय अत्याचार परेको छ भने बोल्छु, कोही भ्रष्टाचारीको विरुद्ध छ भने तिनीहरूको विरुद्ध म बोल्छु, कोहीले कतिको जग्गा खाइदिरहेको हुन्छ, कसैको कोही लोग्ने पीडित हुन्छन्, कोही स्वास्नी पीडित हुन्छन्, कोही मसँग होइन सहयोग माग्न आयो भने म आएर मिडियामा ल्याइदिने हो। बरु मैले पो ठिक गरिरहेको छु त यो कुरा हेर्दाखेरि त, कम्तीमा भ्रष्टाचारीहरूको विरोध त गरिरहेको छु, गफाडी नेताहरूको पोल त खोलिरहेको छु, गफाडी पार्टीहरूलाई चुर्लुममा डुबाउने काम त गरिरहेको छु नि। अब यो कान्तिपुर ठुलो सो र it's my so, ठुलै सो सुरज सिंह ठकुरीले चलाउँदाखेरि ठुलै सो हो, सुरज सिंह ठकुरीले चलाउँदाखेरि भव्य सभ्य सो थियो।
हजुर,
जब सुरज सिंह ठकुरीले छोड्यो सेम तिम्रो हाम्रो जस्तै काण्ड जस्तो आयो कि अब
हेर्नुहोस् त, अहिले जथानाम गाली पनि आइरहेछ नि।
तिमीलाई के सोध्दै थियो भनेर आउँछ त, गाली खाने काम गरेपछि आउँछ। यसमा सबैभन्दा मेन भिक्टिम भने जसिता गुरुङ क्या। जसिता गुरुङ
अनि उहाँलाई चरित्र हत्या पनि गरिरहेछ होइन त?
ठुलो चरित्र हत्या हो यो। ती तिनजना नाठो देखाउनु भनेको योभन्दा ठुलो चरित्र हत्या के हुन्छ आफ्नो मनपर्ने हिरोइनलाई?
तपाईँको मनपर्ने हिरोइन जसिता गुरुङ, तपाईँलाई छिटो दुखिरहेछ है सर,
जसिता गुरुङ एकदमै। म त त्यो यो प्रोग्राम हेरेदेखि रोको रोइ थिएँ म रातभरि भिज्यो सिरानी रातमा भन्ने अब मणिलाल सोताङको गीत सुन्दै, दिल मेरा चुराया क्यौँ भन्ने गीत सुन्दै, why don't you fall in love भन्दै होइन म जसिता गुरुङलाई सम्झिँदै रुन्थेँ।
रुनुभयो तपाईँ
किन थाहा छ? एउटा होइन दुईवटा होइन तिनजनासँग लभ परेको छ, म त के हो भन्ने पऱ्यो नि त।
हो नि?
अनि म जस्तै जसिता गुरुङको फ्यानहरूलाई भएन होला र दुईजनाले गर्दाखेरि। पहिला एकदम सबै भव्य प्रोग्राम सुरज सिंह ठकुरीले चलाउँदाखेरि, तर अहिले यो हाम्रो ओसिन सिटौला भन्ने आउनुभयो, अनुहार चाहिँ दामी क्युट, तर के प्रश्न सोधे, के प्रश्न सोधे के?
त्यसो उहाँको गल्ती छ, उहाँको गल्ती छ।
यदि होइन त्यसको लेखक राइटर, त्यो राइटर अर्कै छ त्यो प्रोग्रामको भने पनि होइन, उहाँ आफै महिला हो होइन, नारी हो, म यो सोध्दिनँ भन्नुपर्छ उहाँले।
महिलाले महिलाकै चरित्र हत्या गर्यो होइन त?
जसिता गुरुङ सोझो रहेछ, इन्स्टाग्राममा एउटा के अरे के स्ट्याटस मात्र राख्यो, उस्तै केटी हो भने दुवै तिनैजनालाई च्याप्प घोक्रोमा समाएर अहिले चौकीमा लैसकेको हुन्थ्यो कि, लान पनि पाउँछ, चरित्र हत्या हो।
हो, जसिताले मुद्दा पनि हाल्न पाउँछ नि होइन?
अनि अर्को यही प्रोग्राममा सिधै पाउँछ नि, अहिले छोडाउन पाउँछ भने तिनैजनालाई पाउँछ, के कुरा अरे?
ए साम्राज्ञीलाई, ओसिनलाई, स्वस्तिमालाई।
एउटालाई हो, ती तिनजनालाई देखाइन्छ। पल्साको बारेमा, पल्साको गर्लफ्रेन्डको भन्दा ड्याममा बजार बजाउँछ, अनि त्यहाँ चाहिँ अलिकति डरायो फेरि, पल्साका फ्यानहरू त डेन्जर छन् होइन, पल्सा फ्यानहरू त फेरि अरिङ्गाल खनाएको त खनिन्छ, त्यहाँ चाहिँ यिनीहरूले अलिकति जोगाए, अलिकति बचे।
एकदमै बच्यो होइन त।
यदि पल्साको नि दुईजना गर्लफ्रेन्ड भनेर भनेको थियो नि, दुईजनाको नाम लिँदा भए पल्साका फ्यानहरूले यी तिनटीलाई उठ्नु नबस्नु बनाइदिन्थे, चुट्की बजावरमा फेरि सुराल मुत्नी बनाइदिन्थे, म्याक्सी मुत्नी बनाइदिन्थे, फरिया मुत्नी बनाइदिन्थे पल्साका फ्यानले के। अनि अर्को पूजा शर्मालाई भनेको छ, तपाईँ आफ्नो बेडमा को चाहनुहुन्छ भनेर सोध्छ होइन, आफूलाई सोद्धा चाहिँ म आमा चाहन्छु भन्छ, अनि पूजा शर्मा भन्दा चाहिँ उसको बोयफ्रेन्ड के अरे के अरे त्यसको नाम भन्छ होला।
ल हेर्नु त।
पूजा शर्माको चाहिँ आमा छैन, उनीहरू त झन् घरमा आमा छोरी मात्रै बस्छ, अनि नाम पनि थाहा छैन। युद्ध बानिया जसले पनि चिन्छ त, उनीहरू ठुलो पल्टी टोपले के युद्ध बानिया, त्यति ह्यान्डसम मान्छे। युद्ध बानिया कुनै दिन फिल्म खेल्यो भने त होइन, उसको अनुहार पनि चक्लेटी, जिउडा आम्सहरू हाम्रो कम्मर जत्रो छ, हाइट त्यस्तै छ। युद्ध बानिया फिल्म लाइनमा आयो भने त होइन थुप्रै फतौरीहरूको होइन जाहिर खाइदिन्छ। अनि उसलाई के अरे नाम के अरे के अरे उसलाई चाहन्छु, आफू चाहिँ आमा केही भन्ने भएन, पूजा शर्माले आमासँग सुत्न चाहन्छु भनेर। अहिलेसम्म बिहा त भएको छैन नि त, अहिले त गर्लफ्रेन्ड बोयफ्रेन्ड हो।
छैन छैन।
मान्छे बिहा गरेर त छुट्छन्, एउटा बिहा गरेर छुट्छन्, दुईवटा बिहा गरेर छुट्छन्, तिनवटा बिहा गरेर छुट्ने मान्छे नि हालसालै देखिरहेछ होइन।
हजुर। तर जय सर दुईजनाले त माफी मागिसक्नु भएको छ नि।
अनि कसले
जसिता गुरुङले स्ट्याटस लेखिसकेपछि अहिले भर्खरै मात्र स्वस्तिमा र साम्राज्ञीले माफी माग्नु भएको रहेछ।
कमेन्टमा आएर माफी माग्यो अरे, कमेन्टमा आएर माफी मागेर हुँदैन एउटा होइन।
कमेन्टमा त्यो पनि हेर्नु त।
म उनीहरूको पनि शुभचिन्तक भएर भन्छु होइन, यो केसमा त होइन तिनैजनाले होइन एउटा दामी मिडियामा गएर it's my so त एकदम बवाल प्रोग्राम हो नि त, त्यस्तै त्यही टक्करको प्रोग्राम, त्यो प्रोग्राम भनेको चुल्ठी अङ्कलको प्रोग्राम हो।
हजुर एकदमै।
त्यहाँ गएर किन त्यहाँ नि भ्युज आउँछ नि राम्रो, त्यहाँ गएर होइन तिनैजनाले पालै पालो नाक रगडी रगडी माफी मागेको हुन्छ कि जसितासँग चाहिँ अनमोलसँग।
हजुर।
बरु पल र पूजा शर्माको अलिकति त्यति खुलेर आएन होइन, तर अनमोल र जसितालाई चाहिँ होइन एकदम मानहानि नै गरेको हो कि यो मानहानि हो यो।
आएन। तर मानहानि हो भनेर चाहिँ अनमोल केसीले त भर्खरै स्ट्याटस लेख्नु भएको छ होइन, मानहानि त भन्नुभएको छैन उहाँले, इङ्ग्लिसमा लेख्नु भएको रहेछ उहाँले होइन।
के लेख्यो, के लेख्यो भन्नु भन, इङ्ग्लिसमै पढ।
If they respect you respect them, if they disrespect you still respect them, do not allow the action of others to decrease
decrease.
your good manner because you respect represent yourself not others भन्नुभएको छ।
पढ्ने बेलामा बाख्रा चराउँदै हिँडेपछि यस्तै हुन्छ होइन, हाँसी छैन English, no I come no become I'm पासमा दुई कम, त्यो पनि तिनचोटि फेल, किन नबुझ्नु हो।
इङ्ग्लिस हजुर बुझ्नुभयो जय सर हजुरले?
यसलाई भनिन्छ हिरो क्या। अनमोल केसीको म यतिकै फ्यान भएन क्या, यो हिरो भने क्या। उसले के भने इङ्ग्लिसमा, इङ्ग्लिस नबुझ्ने दर्शकहरूलाई भनिदिन चाहन्छु, जसले आफूलाई रेस्पेक्ट दिन्छ, मान मर्यादा मान सम्मान दिन्छ, उसलाई पनि मान सम्मान दिनुहोस्। जसले आफूलाई मान सम्मान दिँदैन उसलाई झनै दिनुहोस् रे के।
हेर्नुहोस् त कस्तो राम्रो विचार। ताली बजाउनुहोस् यसमा,
यो हिरो भने क्या। ताली बजाऊ सबैले, ताली ताली।
ताली अनमोलको लागि ताली।
अनमोल केसी, यो अनमोल केसी भने स्वस्तिमा खड्का, साम्राज्ञी आर्यल शाहले यो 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 पठाइदिए हुन्छ, यो स्ट्याटस उनीहरूलाई पठाइदिए हुन्छ क्या।
एकदमै कति महान विचार हेर्नुहोस् त यो स्ट्याटस होइन त।
हुन त यो इन्टरभ्यू हेरेर थाहा भयो यो हिरो भने क्या। नम्बर 1 हिरो, नम्बर 1 र नम्बर 2 साम्राज्ञी र स्वस्तिमा भने त्यति राम्रा मान्छे। त्यो पनि एउटा म अहिले सुरुमा भन्न बिर्सेँ, मैले योभन्दा अगाडिको एउटा मोबाइल टिभीमा भनि पनि सकेको थिएन। त्यो प्रोग्राम जब स्टार्ट भएको थियो नि कस्तो मजा लाग्यो क्या, ओ सिन आयो कति दामी चुवाक होइन। अनि गेस अब साम्राज्ञी र स्वस्तिमा ट्याक्क आयो, कस्तो तिनीहरूलाई कति राम्रो देखेँ क्या।
हो नि,
हाम्रो फिल्म इन्डस्ट्रीको हिरोइन, हाम्रो टेलिभिजनको होस्ट भन्ने त्यो गर्व लागिरहेको थियो क्या। प्रोग्राम हेर्दै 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 जान्छु है, घटिया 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 हुँदा हुँदै महाघटिया भयो क्या। अर्को एउटा त्यो प्रोग्राममा देखेनौ प्रश्न के छ, सेक्स अर फुड रे के। सेक्स अर सेक्स मनपर्छ कि फुड भने होइन।
के भने त?
पहिला चाहिँ दुइटै हिरोइनले सेक्स भन्यो, फेरि अलिक गसिप आउला भनेर के अरे खाँदा खाँदैको सेक्स भनेर लगाइदियो, झन् गसिप आयो क्या।
ल हेर्नु त,
भात खाँदा खाँदै कसरी सेक्स गर्नु हो, कसरी भने त्यो म एकदम कल्पना गरेर बसिरहेको छु कि खाँदा खाँदैको सेक्स मनपर्छ भने।
यो त नयाँ कुरा हो है।
स्वस्तिमाले पनि त्यही भन्यो, साम्राज्ञीले त्यसमा सही थप्यो, ओसिनले ताली बजायो, खाँदा खाँदैको सेक्स भनेको कस्तो? तिमीले बिहा गर्यौ आशिष?
मैले गरिसकेको
तिमीले खाँदा खाँदा सेक्स हुन्छ कि हुँदैन तिम्रो?
खै त्यो अहिलेसम्म भएको छैन, यो अलिक नयाँ नै लाग्यो मलाई चाहिँ।
मैले अर्को भिडियोमा भनेको थिएँ, जस्तै त्यो दसैँमा खसी बोका काट्दाखेरि त्यो थालमा मकै चामल राखिरहेको हुन्छ, खसी बोका खान जान्छ अनि माथिबाट मार हान्छ नि, त्यस्तै हो कि?
हजुर हजुर, खाइरहेको बेला होइन,
खाँदा खाँदैको सेक्स भनेको के हो त भने क्या?
जसरी गर्नु भएको छ जस्तो।
पहिलोचोटि सुनेर हाँसिरहेको छु। अन्त सेक्स हुनुभन्दा अगाडि खा भए होला, भइसकेपछि खा भए होला होइन, खाँदा खाँदैको सेक्स भनेको चाहिँ के हो होइन, म अहिलेसम्म बुझ्न सकेको छैन क्या। कसरी हुन्छ यसो कल्पना गरौँ न।
होइन, अन्यलमा परियो यो चाहिँ, अन्यलमा परियो। हजुर सर, रेडी कल्पना गर्दै तपाईँ?
ल यसो कल्पना गर्दैछु। के को खुवाउने कि बर्गर खुवाउने कि, त्यो यो चाहिँ खसी बोका जस्तै, खसी बोका चार चार हात खुट्टा टेकेर त्यो खाइरहेको हुन्छ, त्यसलाई मार हान्छ नि, त्यस्तै हो कि?
जस्तै
चार हात खुट्टा टेकाउने अनि त्यहाँ बर्गर पिज्जा राखिदिने अनि खाइरहने बर्गर पिज्जा।
डगी पछाडिबाट दिने।
त्यो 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 यो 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 आसनमा मिल्यो, मिल्छ मिल्छ हो, यो मिल्यो नि होइन,
मिल्छ है।
मिल्यो
मिल्यो होइन? यसो अन्दाज गरे,
मिल्यो, अन्दाज गर्दा
कल्पना गरिसक्यो
कल्पना गर्नु त है कृष्ण, मिल्छ होइन?
मिल्यो।
यो आसनमा चाहिँ मिल्यो।
बाबा।
के सर?
खै मलाई त अनुभव छैन दाइ।
होइन भने मतलब मिल्छ, मैले कल्पना गरेको त हो नि।
हो।
मिल्छ होला सायद।
अब त्यो डगी स्टाइल भनिदिउँ सिधा भन्नुपर्दा, डगी स्टाइलमा ल त खाँदै गर भाइ, हामी आफ्नो काम गर्दै गर्छौँ हो कि।
ए हो,
अब नर्मल स्टाइलमा चाहिँ कसरी हुन्छ त्यो खाँदा खाँदै सेक्स है? नर्मल स्टाइलमा चाहिँ अब घाँटीमा अड्केला फेरि सुत्दा सुत्दै
होइन, उहाँले बोल्दा बोल्दै बोली पनि चिप्ले आउन सक्छ नि त सर,
होइन नि, कति सोचेर भनेको छ दुईजना साम्राज्ञीले, अँ हो ठिक भनेको छ, मलाई पनि त्यही हो।
सोचेरै बोले सही हो, हो र?
खाँदा खाँदैको सेक्स। अब सुतिरहेको त भात कसरी खानु? अब भात अब अलिकति चर्चित मान्छेहरूले मासु भातै खाला अथवा अलिक राम्रो होइन दुध भातै खाला। अब खै कसरी हुन्छ, म कल्पना गर्दैछु खाँदै, यो मैले बुझिनँ।
होइन ठिक छ जय सर, अब यो त भइहाल्यो, बोलिसक्नु भएको छ उहाँले, जे बोल्नुभयो
चिकन खाने
मैले भन्न यो किन भने मैले ओसिनजीको लागि बोलेको थिएँ, किनभने यही प्रोग्राम सुरज सिंह ठकुरीले चलाउँदाखेरि सभ्य अनि भव्य हुन्थ्यो क्या। तपाईँले एउटा नयाँ चिज दिन खोज्नुभयो, हुन त नेपालमा त्यस्तै चल्छ है फेरि। सुरज सिंह ठकुरीले चलाउँदा जति भ्युज आउँथ्यो त्योभन्दा बढी भ्युज यो 2-3 दिनमै आइसकेको छ कि।
त्यसो भ्युजको लागि उहाँले बोल्नुभयो।
किन नेपालमा त्यस्तै छ नि त, सतीले सरापेका मान्छेहरू बस्ने देश हो। यहाँ अलिकति नेगेटिभ चिजहरू बढी बिक्छन् होइन, नेगेटिभ चिजहरू बढी बिक्छ नि त।
हो
सेक्सको कुरा गऱ्यो, अब सबै मान्छे अहिले हामीले यो इन्टरभ्यू बोल्यौँ नि, यो के रहेछ भने सबै इङ्ग्लिस नबुझ्ने मान्छे नि त्यही इन्टरभ्यू हेर्न जान्छन् क्या।
हो,
सबै इन्टरभ्यू त फुल इङ्ग्लिसमा छ। कुन चाहिँ खैरेलाई सुनाउन ल्यायो इन्टरभ्यू हो, नेपाली कलाकार हो, नेपाली होस्ट हो, तिमीहरूले बनाएको प्रोग्राम त नेपाली, हामी नेपालीहरूलाई नै होला, नेपालीमा बोले भइहाल्यो। स्वस्तिमा खड्काले धेरै राम्रो गरेको क्या, स्वस्तिमा खड्काको माइन्ड चाहिँ छ क्या। साम्राज्ञी र ओसेन सिटौला भन्ने थ्रु आउट इङ्ग्लिस, तर स्वस्तिमाले के गरिन् भने होइन, तिमीहरूको जस्ता इङ्ग्लिस मलाई पनि आउँछ हेर भनेर उसले इङ्ग्लिस पनि बोल्थ्यो, तर मेरो दर्शक भने नेपाली हो भनेर होइन उसले नेपाली पनि बोल्यो क्या।
स्वस्तिमा नेपाली
स्वस्तिमाको लागि पनि ताली मेरो तर्फबाट, किन स्वस्तिमाले राम्रो गरे हो क्या।
ताली हो भने साम्राज्ञीले चाहिँ गलत गर्नुभयो।
अब गलत होइन, आफ्नो अधिकार हो जुनसुकै भाषा बोल्यो नि, तर मैले एउटा नेपाली दर्शकलाई हामी फिल्म खेलिरहेको छौँ भने होइन, टिभी प्रोग्राम पनि नेपाली दर्शककै लागि हो, कान्तिपुर टेलिभिजन पनि त नेपालमै आउने हो होइन, अनि हेर्ने पनि नेपालमै हो भनेपछि नेपालीमा बोल्दा के बिग्रिन्छ?
हजुर हजुर, त्यसो जय सर, अब यो चाहिँ खासमा विकृति हो त
खै भन्यो नि गाली आउँछ।
हो। यसो दोष चाहिँ कसको हो? दोष चाहिँ को, दोषी चाहिँ को?
यो दोष खै यो त्यही प्रोग्रामको
जय सरले छान्नु पर्यो, कसको हो?
प्रोग्रामको त्यो प्रोग्रामको डिजाइन जसले बनायो त्यो प्रोग्राममा स्क्रिप्ट कसले लेख्यो होइन, स्क्रिप्ट छ भने जसले लेख्यो उसको दोष हो, प्रोग्राम डिजाइनरको दोष हो।
स्क्रिप्ट। हजुर
दोष पनि भन्दिनँ, नेपालमा चल्ने त्यही हो क्या।
है, दोष भन्न पनि मिल्दैन होइन।
हामी त बेलामा काण्ड हालिरहेको हुन्छ नि, ओ इन्द्रेणी काण्ड हाल्यौँ, मारामार चलाएको थियो होइन, ड्राइभर काण्ड त्यो हुन्छ नि त,
हजुर, यसको मतलब यो पनि काण्डै हो।
माकुरो काण्ड,
तर चलचित्र
कुर्सी डान्सवाली काण्ड, यस्तै काण्ड हेर्छ नि त। अनि के गर्नु त?
क्षेत्रमा त नराम्रो असर पऱ्यो नि जय सर।
चलचित्र क्षेत्रलाई त नराम्रो असर पार्नकै लागि यो ग्रान्ड डिजाइन हो क्या।
ए बतासा पार्नुको त्यहाँबाट
मैले हिजो एउटा लाइभमा आएर मोबाइल टिभीमा बोलाएको छु, हेर नि त भिडियो।
बतासा पार्नुको त।
दानवी भन्ने फिल्मको एउटा ढकाल, खै के ढकाल भन्नेले रिभ्यू गरे होइन, के भन्यो थाहा छ?
हजुर।
इन्टरभलसम्म सुतिरे, निदाइरे, इन्टरभल पछाडि चाहिँ होइन फिल्म झुर्लाएर मोबाइल चलाएर बसिरे, फोन गरिरे, गेम खेलिरे, उ गरिरे। अनि त्यस्ता माछी थर्नी पनि रिभ्युवर हुन्छ र? जो मान्छेले इन्टरभलसम्म निदायो अनि इन्टरभल पछाडि गेम खेलेर बसेपछि त्यसले फिल्म चाहिँ के बुझ्यो क्या?
त्यही भने
त्यो रिभ्यूहरू, त्यो कारण त्यो यस्तो रिभ्यू अहिले कहाँबाट जन्म्यो भने बद्री बहादुर भन्ने फिल्मबाट जन्म्यो कि मेरै बद्री बहादुरबाट। ए 50-60वटा च्यानलले भइसक्यो। यिनीहरूलाई अहिले न डलरहरूले पैसा दिन्छ अरे के, एनजिओ आइएनजिओहरूले जसरी हुन्छ फिल्म लाइन सिधा भनेको छ अरे के।
फिल्मलाई नै सिद्धा बनाएको।
यसको प्रमाण जुटाउँदैछु कि म। एउटा त्यो WCF भन्ने रिभ्यू रे, त्यसको फुल फर्म के रहेछ भनेर पत्ता लगाउँदै गएको, वाइया चुतिया फ्याउरो रहेछ फेरि।
Oh my God.
ए धार्मिक रिभ्यूमा जाँदाखेरि होइन पहिलो दिनमा खै के के बोल्यो होइन, 8-10वटा गाली आएछ के। गाली आएपछि भोलिपल्ट फेरि धार्मिक रिभ्यू गरिरहेको क्या त्यसले, वाइया चुतिया फ्याउरोले। त्यसलाई 4-5वटा गाली खाँदाखेरि त्यसलाई त्यो त्यत्रो आँट थियो, तेरीमा चिनी चियापत्ती तैँले बद्रीबहादुरमा मलाई कति गाली खुवाएको थिइस्, के भनेर भन्छ बद्रीबहादुरको रिभ्यूमा? टाउको हात हे भगवान् यत्रो टाउको दुख्ने फिल्म भन्छ यार। एउटा बद्रीबहादुरको रिभ्यू गर्ने भए होइन त्यो भरौटेलाई म सिकाइदिन्छु क्या। बद्रीबहादुरको रिभ्यू नै गर्ने भए होइन, बद्रीबहादुर हामीले एउटा विदेशको कुनै एउटा बम्पर सुपर डुपर हिट भएको फिल्मको कपी हो त्यो, त्यो भन्न पाइयो नि त। त्यसलाई के थाहा कुन फिल्मबाट चोरेको छ भनेर। त्यो त डलर खाएर जयकिशन बस्नेतलाई सिद्धाउनुपर्छ, यसले धेरैलाई सिद्धाएको छ। पौसालाई फसाउन खोज्यो यही आउँछ, सन्दीप लामिछानेलाई फसाउन खोज्यो यही आउँछ, यो सालालाई अरूबाट कहीँबाट सिद्धाउन सकेन, यसको फिल्म आउँदैछ फिल्म लाइनबाट सिद्ध्याउँ भनेर न सबलाई पैसा बाँडेको थियो अरे के। अनि कमेन्ट गर्ने जुनसुकै बद्रीबहादुरको टेलर गीत जेसुकै हो, जयकिशन बस्नेतको इन्टरभ्यू होस् होइन, मलाई नेगेटिभ कमेन्ट गर्नलाई जान 200 जना खटाएको थियो अरे के, जुन अहिले प्रमाणित भइरहेछ। तर त्यो बेला बद्रीबहादुरलाई ऊ भन्दा बद्रीबहादुर अब युट्युबमा नै आउँछ होला, तिमीले हेरेको छैन है, हेरेको छैन, हेर होइन आएपछि होइन फिल्म नराम्रो कसैले पनि भन्दैन, हो फिल्म नचले हो फ्लप हो।
बद्री बहादुर हेरेको छैन।
यो ढकाल भन्ने नि जयकिशन दादाको बद्रीबहादुर जस्तै भयो दानवी गर्छ र, म छोड्दिनँ है। बद्रीबहादुर होइन नराम्रो फिल्म युट्युबमा आउँछ, त्यहाँ आज त लाखौँ करोडौँले हेर्छ नि त।
हो।
अनि यी रिभ्यूहरू कहाँ भाग्ने होला त्यो बेलामा? कुनै देशको बलिउडकै, ल सिधै भनिदिन्छु, बलिउडको super duper bumper hit film हो क्या। त्यही हामीले कति रिमेक गरे भन्छ नि, इन्डियामा चाहिँ पैसा दिएर रिमेक गर्छ, हामी नेपालमा त्यो सिस्टम छैन, हामीले चोर्या हो, चोर्या भन्दा इन्सपायर भयो। अब त्यो सुपर डुपर हिटलाई फिल्मलाई कमेडी त्यत्तिकै छ, एक्सन त्यत्तिकै छ, हे भगवान् कस्तो फिल्म हेऱ्यो भने टाउको हात हाल्ने त थिएन होला नि त, वाइया चुतिया फ्याउरो। दानवी पनि त्यही भन्छ, दानवी कस्तो छ के छ त्यो दर्शकको आफ्नो कुरा हो। तर रिभ्यू गर्ने मान्छेले इन्टरभलसम्म सुत्ने, इन्टरभल पछाडि मोबाइल खेलेर बस्ने अनि युट्युबमा आएर रिभ्यू गर्ने पाइन्छ? दानवीमा त करोडौँ लगानी भयो होला। पूजा शर्मालाई सिधाउनको लागि यिनीहरूले त्यो डलर खाछन्, किनभने पूजा शर्मा हो। शर्माहरूलाई पनि धेरै गाह्रो छ यो देशमा नेपालमा, याद गर्नुहोस्।
है
म खुलेर चाहिँ बोल्न चाहन्न, बुझ्नेलाई इसारा काफी छ, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको पिँढ भने यो होइन।
खुर्पाको बिच।
पूजा शर्मालाई धेरै गाह्रो छ।
त्यसो छ सर, अब हामी अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा धन्यवाद, नमस्ते भन्न चाहन्छु।
हस्, thank you sir.